You used Ayush very well. मेरा है, मैं यूज करूं, तंग करूं, कुछ भी करूं, आपको प्रॉब्लम नहीं होनी चाहिए। मेरा है, कुछ भी करूं, not your problem. He is mine, I can use him. ऊपर से लेके नीचे तक खत्म। करूंगी और भी करूंगी, क्या कर लो।
पाकिस्तानी युवतीको चक्करले टिकटकर आयुष डिप्रेसनमा, एलिजे चाहिँ मस्तीमा। कलिलो युवा जसलाई टिकटकले रातारात करोडपति बनाउँछ, अछामको यो ठिटो करोडपति बन्छ भनेर कसैले सोचेका थिएनन्। तर टिकटकले आयुष सिंह ठकुरीको भाग्य नै चम्कियो। टिकटकमा आयुष लाइभ आएपछि हजारौं फ्यान उनलाई हेर्न खाना खान छाडेर भए पनि मोबाइल खोल्थे। सबैभन्दा बढी डलर कमाउने टिकटकरहरूमा आयुषको नाम नम्बर 1 मा आउँथ्यो। तर अनुहार बुर्काले छोपेर टिकटक लाइभमा बस्ने एक पाकिस्तानी युवतीसँग भएको पहिलो गफमै आयुषलाई 7.5 को दशाले समात्यो। तर आयुषलाई भने कुनै थाहा थिएन ती पाकिस्तानी युवतीको नाम हो एलिजे जमाली। एलिजेको गफमा आयुष फिदा हुँदै गए र प्रेमको संसारमा हराउन थाले। एलिजेले इङ्गेजमेन्ट नगरेसम्म आयुषलाई अनुहार नदेखाउने बाचा गरेकी थिइन्। आयुष पनि एलिजेको आँखामा फिदा भए र 2080 असोज 19 गते दुबईमा आयुष र एलिजेको इङ्गेजमेन्ट भयो। त्यसपछि भने एलिजेले मुठीमा बाँधेर आयुषमाथि हक जमाउन थालिन् र आयुषले काठमाडौँमा करोडौंको आलिशान नयाँ घर किने। घर किनेपछि आयुषकी आमालाई आफूहरूबाट टाढा राख्ने एलिजेको योजना थियो। योजना अनुसार आयुषलाई फकाउँदै एलिजेले उनकी आमालाई तथाना भन्न लगाउँछिन्। नयाँ घरबाट टिकटकमा लाइभ बस्दै यी दुवैले मम्मीको अर्को श्रीमान छ भन्दै थुप्रै आरोप लगाउँछन् र आयुषकी आमा रुँदै टिकटकमा आएर एलिजेले आफूमाथि गरेको अन्यायको बारेमा सबै पोल खोल्छिन्। त्यसपछि भने आयुषका फ्यानहरूको चित्त दुख्छ अनि फ्यानहरूले एउटा पाकिस्तानी युवतीको लागि जन्म दिने आमालाई गाली गर्छस् भनेर निकै आलोचना गर्छन्। गालीको वर्षा आउन थालेपछि आयुष र एलिजे एकाएक टिकटकबाट गायब हुन्छन्। तर पछिल्लो समय एलिजे आफ्नो घर परिवारसँग रिल्याक्स गरिरहेकी छिन्। यता आयुष भने गुमनाम भएका छन्। स्रोतका अनुसार आयुष डिप्रेसनमा गएका छन्। आयुष डिप्रेसनसँग लडिरहँदा एलिजेले भने फर्केर पनि हेरेकी छैनन्। सामाजिक सञ्जालमा एलिजेले पहिले पनि विवाह गरेर डिभोर्स गरेको चर्चा चलेको थियो। एलिजेको वास्तविक रूप थाहा पाएपछि आयुष डिप्रेसनमा गएको अनुमान गरिएको छ। एलिजेको बारेमा केही थाहा नपाइकन उसको मायाजालमा पर्नु नै आयुषको ठूलो भूल भयो। आज त्यही गल्तीको सजाय आयुषले भोगिरहेका छन्। तर एउटा सोझो नेपाली केटालाई फसाएर अहिले मोज गरिरहेकी एलिजेलाई सधैँ सुख मिल्ला भन्न सकिँदैन। तपाईलाई यी दुई मध्ये कसको गल्ती लाग्छ? प्रतिक्रिया कमेन्ट छाड्नुहोला।